सम्पूर्ण श्रोताहरूमा म सुभाष बस्नेतको नमस्कार। आज पनि म तपाईहरूको सामु उपस्थित भइसकेको छु एकजना नयाँ व्यक्तित्वको साथमा। उहाँसँगको केही देरको भलाकुसारी हामी जारी राख्नेछौँ। आज हामी त्यस्तो व्यक्तित्वलाई हाम्रो स्टुडियोमा निम्त्याएका छौँ जसको करिब 4 दशकदेखि प्रवासी नेपालीको राजनीतिक जीवनमा आफूले उतार चढावको यात्रा गरिसक्नु भएको छ। हमेसा प्रवासी नेपालीहरूका हक हित र मुद्दाहरूलाई उठान गर्दै आउनुभएका एकजना त्यस्ता व्यक्तित्व हुनुहुन्छ जसलाई प्रवासी नेपालीहरूले भारतमा एज अ जननायकको रूपमा चिन्ने गर्छन्। प्रवासी नेपालीहरूका हृदयका एक ढुकढुकी बन्न सफल हुनुभएका त्यस्तो व्यक्तित्व हुनुहुन्छ जसलाई प्रवासी नेपालीहरूले भनौँ या नेपालका सम्पूर्ण साथीहरूले भनौँ या सबै सम्पूर्ण नेपाली छन्, उहाँलाई नचिन्ने सायद बिरलै होलान्। त्यस्तो व्यक्तित्व हुनुहुन्छ नेपालमा लुम्बिनी अञ्चल गुल्मी जिल्ला हुङ्गा गाविसमा जन्मिनुभएका श्री लोक नाथ भण्डारी, जो नेपालको जो नेकपा एमालेको जनवर्गीय सङ्गठन प्रवासी नेपाली संघ भारतका केंद्रीय अध्यक्ष समेत रहनुभएको छ। उहाँलाई आज हामी हाम्रो स्टुडियोमा निम्त्याएका छौँ र उहाँसँगको केही देरको भलाकुसारी हामी जारी राख्नेछौँ। श्रोतावृन्द, यो डिसी नेपालको फेसबुक लाइभ पेज हेरेर बसिराख्नु भएको छ तपाईँहरूले। हामी उहाँसँगको वार्तालाई हामी केही देर अगाडि बढाउनेछौँ। तपाईँहरूको मनमा लागेका केही जिज्ञासाहरू छन् भने उहाँलाई प्रत्यक्ष रूपमा सोध्न सक्नुहुनेछ र तपाईँहरूका जिज्ञासा र चाहनाहरूलाई हामी यहाँ समावेश गर्ने कोसिस गर्नेछौँ। यसै बिचमा हाम्रो अगाडि हुनुहुन्छ श्री लोक नाथ भण्डारी। भण्डारी सर, स्वागत छ तपाईँलाई।
नमस्कार तपाईँहरूलाई पनि स्वागत
आज आफ्नो व्यस्तताको बावजुद पनि टाइम उपलब्ध गराएर हाम्रो सामु आइदिनु भयो, त्यसको लागि म सर्वप्रथम तपाईँलाई धन्यवाद दिन चाहन्छु।
र तपाईँहरूलाई पनि।
सर, अब अहिले हामी जुन एउटा राजनीतिक परिदृश्यमा छौँ, अहिले जुन प्रवासी नेपालीले भारतमा केही त्यस्ता कार्यहरू गर्दै आइराखेको छ, त्यस विषयमा हामी तपाईँसँग सानो एउटा केही भलाकुसारी गर्नेछौँ। त्यसै सिलसिलामा म तपाईँहरूलाई केही 5-7वटा साना साना क्वेसनहरू सोध्दैछु, त्यसका सायद जवाब दिनुहुन्छ भन्ने आशामा छु। म तपाईँको एउटा व्यक्तिगत जीवनको अन्तराललाई पनि अगाडि सार्न चाहन्छु। भण्डारी सर, तपाईँ प्रवासी नेपाली संघ भारतमा कहिले र कसरी आबद्ध हुनुभयो? केही तपाईँका अनुयायीहरूलाई पनि त प्रश्न पारिदिनुहोस् न।
म 1980को दशकमा भारतमा आएँ। त्यति बेला मैले एसएलसी परीक्षा दिने गरी यहाँ आएँ। उत्तर प्रदेशको इलाहाबाद बोर्डबाट मैले एसएलसीको परीक्षा दिएँ। परीक्षाको लगतै म दिल्ली आएँ। दिल्ली आउँदाखेरि मेरै आफ्नै अग्रजहरू गाउँको एकजना काइँलो बा भन्ने हुनुहुन्थ्यो, अहिले बितिसक्नु भएको छ, एक वर्ष जति भए। त्यति बेला उहाँ नेकपाको तुलसीलाल अमात्य समूहबाट सञ्चालित भएको प्रवासी नेपाली मानव अधिकार समितिमा उहाँ क्रियाशील हुनुहुन्थ्यो र उहाँले मलाई त्यो सङ्गठनसँग जोड्नुभयो र म केही समय लगभग 8-10 महिना जति त्यो सङ्गठनमा क्रियाशील भएँ। त्यति बेला म एकदमै 17 वर्षको युवा थिएँ। म त्यहाँ भारतमा मुलुकबाट अनेकौँ कठिनाइहरू, जीविकोपार्जन, शिक्षा आर्जन, अनेकौँ खालका समस्याले भारतमा आएका प्रवासी नेपालीहरूको बिचमा म जोडिएँ। त्यति बेला विद्यार्थीहरूको नेपाली विद्यार्थी सङ्घ भनेर एउटै विद्यार्थीहरूको सङ्गठन थियो। पछि राजनीतिक कारणले अलग अलग ढङ्गका
त्यसो भए तपाईँले पहिले राजनीति जीवनमा पनि केही अब आफ्नो कार्यकाल गर्नुभयो, जुन एउटा विद्यार्थी जीवनको राजनीतिमा, या तपाईँले?
मैले थोरै म 8-10 महिना अखिल भारत नेपाली विद्यार्थी सङ्घको सदस्य रहेँ।
हजुर हजुर
साथसाथै मानव अधिकार समिति, प्रवासी नेपाली मानव अधिकार समितिसँग जोडिएँ। यसै बिचमा भारतमा रहेका प्रवासी नेपालीहरूको सन्दर्भमा अथवा भारतमा रहेका प्रवासी नेपालीहरूलाई अन्तर्राष्ट्रिय अधिकार प्राप्तिको दिशामा विशेष गरेर नेपालको कम्युनिस्ट आन्दोलन नयाँ ढङ्गबाट पुनर्गठित गर्दै अगाडि बढेको तत्कालीन नेकपा मालेको राजनीतिक लाइनसँग जोडिएर भारतमा रहेका प्रवासी नेपालीहरूका समस्याहरूलाई नयाँ ढङ्गबाट परिभाषित गर्ने, उनीहरूलाई नयाँ ढङ्गबाट भारतमा रहेका दुई खाले नेपालीहरू छन्, एउटा भारतीय नेपाली जो 1816 को सुगौली सन्धि जसले नेपालको भूभागलाई चाहिँ खण्डित गर्ने काम गर्यो, त्यो भूभाग सहित रहँदै आएका नेपालीभाषी नेपालीहरू र अर्को जीविकाको निम्ति, शिक्षा आर्जनको निम्ति, केही समयको निम्ति आइबस्ने त्यस्ता खालका प्रवासी नेपालीको बीचमा हामीले अलग अलग ढङ्गबाट प्रवासी र चाहिँ भारतीय नेपालीहरूका अलग अलग अधिकार छन्। त्यो अधिकार प्राप्तिको निम्ति प्रवासी नेपालीहरू अलग ढङ्गबाट सङ्गठित हुनुपर्छ र भारतीय नेपालीहरू अरू भारतीय नागरिक सरह सङ्गठित भएर आफ्नो अधिकारको निम्ति अगाडि बढ्नुपर्छ भन्ने कुराहरू त्यति बेला अखिल भारत प्रवासी नेपाली सङ्घले प्रवासी नेपालीहरूको बीचमा ल्यायो। म त्यो कार्यक्रमबाट चाहिँ प्रभावित भएँ र प्रवासी नेपालीहरूका समस्या समाधान गर्नको निम्ति सामन्ती राज्य व्यवस्थालाई फेर्नुपर्छ, बदल्नुपर्छ भन्ने कुरामा प्रष्ट भइसकेपछि म तपाईँको अक्टोबर 1981 मा फरिदाबादको 15 सेक्टरबाट नयाँ राजनीतिक जीवन मैले सुरु गरेँ। म भारतबाट नै सुरु भयो।
भनेपछि तपाईँको राजनीतिक जीवन भारतबाट नै सञ्चार भयो। धेरै राम्रो। र अहिले प्रवासी नेपाली संघ भारतको एउटा केन्द्रीय अध्यक्ष जस्तो एउटा गरिमामय पदमा 2-3 सालदेखि काम गरिराख्नु भएको छ। तपाईँलाई के लाग्छ, अहिलेको यो पददेखि तपाईँ सन्तुष्ट हुनुहुन्छ या
म अब भन्नुहोस्, अब जब यो सङ्गठनमा मैले चाहिँ नि म जोडिएँ त्यति बेला हामीले चाहिँ नि व्यवस्था परिवर्तन गर्ने र व्यवस्था परिवर्तन भइसकेपछि प्रवासी नेपालीहरूका समस्या समाधान हुन्छन् भन्ने कुरामा म चाहिँ नि ढुक्क भइसकेपछि मैले आफू आफ्नो परिवारको बारेमा नसोचिकन निरन्तर यो लगभग लगभग चाहिँ 4 दशक प्रवासी नेपाली आन्दोलनमा चाहिँ बिताएको छु। हामीले ठुला ठुला आन्दोलनको नेतृत्व गर्यौँ। त्यो नेतृत्व गर्ने मैले अवसर पाएँ। त्यो अवसर प्रवासी नेपाली संघ भारतले मलाई प्रदान गर्यो। हामीले यो बीचमा धेरै प्रवासी नेपाली आन्दोलनलाई पुनर्गठन गर्ने, पुनर्व्यवस्थित गर्ने र यसलाई एकताबद्ध बनाउने, एकीकृत गर्ने चाहिँ त्यस्तो अवसर पायौँ र त्यो अवसरको सित म जोडिएर अहिले सङ्घको चाहिँ 8औं सम्मेलनबाट म यो सङ्घको चाहिँ सर्वोच्च पदमा चाहिँ म निर्वाचित भएर त्यो जिम्मेवारी निर्वाह गर्दै आइरहेको छु। र यो अवस्थामा आउँदाखेरि हामीलाई लागेको थियो यो राजनीतिक परिवर्तनले, ऐतिहासिक जुन राजनीतिक परिवर्तन भयो देशभित्र, त्यो परिवर्तनले नेपाली जनताहरूका आकाङ्क्षा पुरा हुनेछन्, सपना पुरा हुनेछन्, प्रवासी दिनहरूको अन्त्य हुनेछ भन्ने लागेको थियो। त्यो पुरा हुन नसक्दाखेरि मलाई कता कता हामीले यति ठुलो त्याग गर्दा गर्दै पनि प्रवासी नेपालीहरूका अझै पनि समस्या ज्यूका त्यौँ छन्। त्यसको निम्ति फेरि पनि हामी चाहिँ नि यो सङ्घर्षलाई जारी गर्नुपर्छ भन्ने कुराहरूलाई अगाडि सार्दै भारतमा रहने प्रवासी नेपालीहरूले भोगेका अनेकौँ खालका समस्याहरू छन्। त्यसको बारेमा अहिले पनि त्यो समस्या समाधान गर्नको निम्ति भारतमा भारत सरकारसित सम्बन्धित विषय भारत सरकारसँग र अहिले चाहिँ नेपालको चाहिँ राज्यसँग पनि हामीले ती विषयहरूलाई उठान गर्दै आइरहेका छौँ।
उठान गर्दै आउनुभएको छ? प्रवासी नेपालीहरूका एउटा चाहिँ आशाका केन्द्रबिन्दु हुनुहुन्छ तपाईँ। अनि तपाईँ अहिले सायद प्रवासमा भएका सम्पूर्ण सङ्घ सङ्गठनहरूको एउटा प्रमुख, अब भनौँ प्रमुख सङ्गठनकै केन्द्रबिन्दुमा हुनुहुन्छ। तपाईँहरूले अब हाम्रा जो प्रवासी नेपालीहरू छन् उहाँहरूले तपाईँबाट धेरै अपेक्षा गरिराखेका छन्। तपाईँहरूले केही त्यस्ता उपलब्धिमूलक कार्य तपाईँको, विशेष गरी तपाईँको नेतृत्वमा त्यस्ता केही भएको भए प्रश्न पार्न सक्नुहुन्छ?
मैले भनिहालेँ 46 अनि 62को परिवर्तनले पनि प्रवासी नेपालीहरूका समस्या समाधान गर्न सकेन, ती आकाङ्क्षाहरूलाई पुरा गर्न सकेन। प्रवासी नेपालीहरूका अहिले पनि समस्या ज्यूका त्यौँ छन्। विशेष गरेर असङ्गठित क्षेत्रमा काम गर्ने प्रवासी नेपालीहरूले जीवनभरि काम गरेको, उनीहरूले आर्जन गरेको पैसा मार्फत अथवा उनीहरूको तलबबाट काटिएको पैसा मार्फत जो उनीहरूको निम्ति एउटा पेन्सन सुविधा छ, त्यो पेन्सन सुविधाको निम्ति पनि उनीहरूले कार्यस्थलमै आउनुपर्ने न्यूनतम चाहिँ पेन्सन लिनको निम्ति पनि अहिले त प्रशासनले त्यो पेन्सन लिनको निम्ति आधार कार्डलाई अनिवार्य बनाएर अर्को चाहिँ नि प्रशासनिक अप्ठ्यारो समेत सिर्जना गरेको छ,
पेन्सन लिन प्रशासन भनेपछि जसले नेपाली नागरिकताको बेसमा अब इन्डियामा काम गरिरहेको थियो तिनीहरूलाई आधार कार्ड पनि अहिले बनाउनु पर्ने भयो, अनिवार्य भयो।
अनिवार्य बनाएको छ। यो समस्यालाई हामीले चाहिँ नि पटक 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 दिल्ली स्थित चाहिँ नि नेपाली दूतावास नेपाल सरकारसँग उठाउँदै आएका छौँ।
हजुर हजुर,
ती समस्याहरू अहिले पनि समाधान भएका छैनन्। हामीले भनेका छौँ केन्द्रीय कर्मचारी सरह असङ्गठित क्षेत्रमा काम गर्ने प्रवासी नेपालीहरूले आफ्नै जिल्ला पाइपर्ने ठाउँबाट त त्यो न्यूनतम रूपमा चाहिँ पाउने 1000, 1200, 1500 को जुन पेन्सन हो त्यो देशभित्रबाट पाउनुपर्छ भनेर हामीले कुराकानी गरिरहेका छौँ।
पाउनुपर्छ भनेर। त्यस विषयमा तपाईँहरूले एउटा एजेन्डा मात्रै उठाउनु भयो या अहिले यहाँको भारत सरकारले केही त्यस्ता कार्यहरू पनि गर्दै आइरहेको छ? तपाईँहरूले जुन एजेन्डा उठाउनु
अहिले त्यसको समाधानको सन्दर्भमा अहिले चाहिँ ठोस परिणाम आएको छैन।
आएको छैन?
हामीले यो समस्या समाधान नहुँदासम्म मेमोरेन्डम दिने, कुरो उठाउने मात्रै होइन, यसलाई पुरा नहुँदासम्म हामीले यसलाई चाहिँ नि जारी राख्नेछौँ।
हजुर,
यो अब भनौँ न निकट चाहिँ नि भविष्यमा नेपालमा चाहिँ नि लामो समयपछि, विशेष गरेर लगभग लगभग 19 वर्षपछि स्थानीय तहको चाहिँ निर्वाचन हुँदैछ। त्यो स्थानीय निर्वाचन सम्पन्न भइसकेपछि हामीले यो विषयलाई भारतको अर्थमन्त्री र अरू सीमा क्षेत्रमा रहेका प्रवासी नेपालीहरूले आवत जावत गर्दाखेरि भोगिरहेका कठिनाइहरू, अपमानहरू, लुटपाटको विरुद्धमा चाहिँ भारत सरकारको गृहमन्त्री र अरू अरू चाहिँ विभागीय मन्त्रीहरूसँग समेत भेटेर प्रवासी नेपालीहरूले भोगेका तत्त व्यक्तिहरूसँग अथवा मन्त्रालयसँग जोडिएका चाहिँ समस्याहरूको बारेमा हामीले चाहिँ निरन्तर एक्लै प्रवासी नेपाली संघ भारतले मात्रै होइन, अरू प्रवासी नेपालीहरूका सङ्गठनहरूसँग मिलेर प्रवासी नेपालीहरूका समस्या समाधान गर्नको निम्ति पहल र प्रयत्न गर्ने हाम्रो चाहिँ त्यस्तो चाहिँ सहमति भएको छ।
यसमा दूतावासको नि केही सहकार्य छ या
विशेष गरेर दूतावासले प्रवासी नेपालीहरूका समस्या समाधान गर्नमा कुनै खालको रुचि पनि र चाहिँ त्यस्तो चाहिँ भूमिका खेलेको चाहिँ हामीले कहिले पनि पाएनौँ।
त्यस्तो ठोस भूमिका खेलिरहेको छैन? खेले। हजुर हजुर। भनेपछि अहिलेको जुन परिदृश्य छ यसमै नै अब सीमित छ। अब म यो चाहन्छु कि तपाईँहरूले अब यत्र प्रवासी नेपालीहरू करिब अब भारतमा त कति 35 देखि 40 लाखको बिचमा नेपालीहरू छन् भन्ने एउटा तथ्याङ्क आइरहेको छ। एउटा यो क्लियर तथ्याङ्क त छैन एक्ज्याक्टली, तर पनि उहाँहरूलाई देश फर्काउनुपर्छ भन्ने त्यस्तो केही अभियानहरू प्रवासी नेपाली सङ्घले अहिलेसम्म ल्याएको छ?
हामीले त्यसको सन्दर्भमा विशेष गरेर चाहिँ विचारको हिसाबले हामी नेकपा एमालेलाई नेपाली जनताको, विशेष गरेर 3 करोड नेपाली जनताको आशा भरोसाको केन्द्र हो भनेर हामीले चाहिँ भनिरहेका छौँ। र विचारको हिसाबले यद्यपि प्रवासी नेपाली संघ भारतको आफ्नै छुट्टै विधान छ, कार्यक्रम छ, हामी त्यो अनुसार अग्रसर भइरहेका छौँ। नेपालको सन्दर्भमा नेकपा एमाले बाहेक अरू चाहिँ पार्टीहरूले प्रवासी नेपालीहरूका समस्या समाधान गर्न सक्दैनन्, राष्ट्रको समस्या समाधान गर्न सक्दैनन् भन्ने कुरामा हामी विश्वस्त छौँ। त्यसो भएकोले हामीले धेरै कुराहरू विशेष गरेर नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको प्रधानमन्त्री कालमा हामीले युवा बेरोजगारहरूलाई अथवा युवाहरूलाई देशभित्रै रोजगारको व्यवस्था मिलाउने र प्रवासीहरूका समस्या समाधान गर्नको निम्ति मैले उल्लेख गरिसकेँ। विशेष गरेर चाहिँ लाखौँ लाख प्रवासी नेपालीहरूका चाहिँ अनेकौँ खालका समस्याहरू छन्, जस्तो जीवनभरि काम गरेर आफ्नै पैसाबाट पाउने जुन पेन्सन हो त्यो पाउनको निम्ति अनेकौँ खालका समस्याहरू छन्। त्यो समस्या समाधान गर्नको निम्ति पार्टीले प्रधान पहल गर्नुपर्छ भनेर हामीले चाहिँ नि भन्दै आयौँ। अहिले भर्खरै स्थानीय निर्वाचनको सन्दर्भमा नेकपा एमाले जुन घोषणापत्र अगाडि सारेको छ त्यसमा प्रवासी नेपालीहरूका समस्या समाधान गर्ने, युवा बेरोजगारहरूलाई देशमा चाहिँ रोजगार दिने जुन खालको चाहिँ प्रतिबद्धता अगाडि ल्याएको छ, त्यसले मलाई लाग्छ प्रवासी नेपालीका समस्याहरू पनि क्रमबद्ध तरिकाले यदि चाहिँ नि एकल बहुमतसहित स्थिर सरकार नेकपा एमालेको नेतृत्वमा बन्छ भने प्रवासी नेपालीहरूका उल्लेखित चाहिँ जुन समस्याहरू छन् त्यसको समाधान गर्न हामी सफल हुनेछौँ।
सफल हुनेछ। र अर्को कुरा जुन एउटा यहाँ नेपालीहरू छन्, नेपालीहरूले प्राप्त गरेको सिप छ, पुँजी छ, जुन नेपाल फर्किने अवस्थामा जुन बर्डरमा जुन एउटा दुःख कष्ट र जुन भारतीय प्रहरीहरू छन् उनीहरूले देखाएको जो एउटा ताण्डव, एउटा जुन एउटा व्यवहार छ, त्यसप्रति पनि प्रवासी नेपालीसँग केही कार्य गर्नु पर्यो नि त।
मैले भनिहालेँ, मैले यो अहिले स्थानीय निर्वाचन को समाप्तिपछि हामीले यसलाई 19-20 वर्षदेखि जुन खालको अस्तव्यस्तता स्थानीय तहमा चाहिँ हामीले देख्यौँ, यो 62को परिवर्तनपछि पनि राजनीतिक दलका बीचका अस्वस्थ प्रतिस्पर्धाका कारणले होइन जुन खालका निर्वाचित चाहिँ संस्थाहरूलाई खाली राख्ने काम भयो र अहिले नेकपा एमालेकै चाहिँ नि ठुलो दबावपछि हामीले विशेष गरेर नेपाली जनताहरूले लामो समयसम्म प्रतीक्षा गरेको जुन विषय थियो अथवा 62को परिवर्तनको जुन उपलब्धि थियो त्यो संविधान सभा संविधान, त्यो संविधानलाई कार्यान्वयन गर्नको निम्ति अहिलेको जुन सरकार छ त्यसले आलटाल गर्दै आइरहेको थियो, त्यसलाई जनदबाब मार्फत अहिले जुन निर्वाचन गराउने जुन निर्णय भएको छ
निर्णय भएको छ,
त्यसको लगतै होइन यसलाई हामीले चाहिँ नि भोलिको भविष्यसँग जोडेर अब हुने चाहिँ निर्वाचनहरू, त्यो चाहे गाउँपालिका होस्, चाहे त्यो नगरपालिका होस्, विधानसभा होस् वा केन्द्रीय संसदीय चुनाव हो, त्यसमा चाहिँ एमालेको एकल बहुमत आएन भने हाम्रो राष्ट्र पनि खण्डित हुनेछ, विभाजित हुनेछ।
चुनाव विभाजित
अहिलेको सरकारले जुन ढङ्गबाट चाहिँ नि राज्यलाई विभाजन गर्ने, पहाड हिमाल र तराईलाई चाहिँ नि खण्डित गर्ने काम, 5 नम्बर प्रदेशलाई चाहिँ नि विभाजन गर्ने नाममा जुन गर्यो, त्यो 5 नम्बर प्रदेश मात्र होइन, तराईलाई अलग गर्दाखेरि भोलि तथाकथित ढङ्गबाट चाहिँ नि तराईमा बस्ने जुन विदेशी नागरिकहरू छन् तिनीहरूले भोलि आत्मनिर्णयको नाममा, बहुमतको नाममा त्यो आत्मनिर्णयका कुराहरू गरेर अराजकता चाहिँ नि देखा फैलाएर हाम्रो मुलुकको चाहिँ नि जुन एकता छ, अखण्डता छ, सद्भाव छ, त्यसलाई चाहिँ नि खण्डित गर्ने कुराहरू हामीले देखेका छौँ।
खण्डित गर्ने बिल्कुल अराजकता फैलाउने एउटा जो राष्ट्रिय अखण्डता छ बिल्कुल त्यसलाई पनि खण्डित
त्यसो भएको कारणले यी सबै निर्वाचनमा एमाले बहुमतसहित आउनुपर्छ। त्यसको निम्ति भारतमा भएका लाखौँ प्रवासी नेपालीहरूको बीचमा हामी क्रियाशील छौँ।
प्रसङ्ग बदलेँ मैले। अहिलेको समसामयिक अब चुनावी प्रक्रिया अहिले करिब तपाईँले भनिसक्नु 19 साल करिब 20 सालमा स्थानीय निकायको चुनाव गराउने भनेर सरकारले डेट पनि घोषणा गरिसकेको छ र जेठ 31 मा चुनाव हुन्छ भन्ने एउटा जुन आश्वासन मिलेको छ, त्यसले हामी सबै नागरिकमा एउटा इच्छा र एउटा तपाईँको आश्वासन एउटा आशाका पलाइराखेको छ। यसै सन्दर्भमा अहिलेको जुन समसामयिक परिस्थिति छ, जनताको इच्छा भनौँ या स्थानीय तहको चुनाव नेपाल सरकारले करिब गराउनु करिब 20 वर्षपछि गराउँदैछ र चुनाव धेरै लामो समयपछि हुँदैछ, जसको दिनहरू नजिकै छन्, जसका करिब 21 दिन बाँकी छन् होइन र? त्यसै जुन चुनावी दिन आउँदै गर्दा तपाईँहरूले पार्टीमा कसरी र कुन तरिकाले चुनाव अहिले स्थानीय तहको छ त्यसमा कसरी भाग लिने सोच गर्नु भएको छ? मैले यो प्रसङ्ग यो हिसाबले सोधेँ कि किनभने प्रवासी नेपाली संघ भारत एउटा एक एमालेको जुन एउटा जनवर्गीय सङ्गठन भएको नाताले तपाईँलाई केही राजनीतिक चासो पनि लाग्न सक्छ, के हिसाबले कस्तो तरिकाले गर्नुभएको
मैले भने हाम्रो देशको चाहिँ नि सार्वभौमिकताको रक्षा गर्नको निम्ति, अखण्डताको रक्षा गर्नको निम्ति, यो संविधानलाई कार्यान्वयन गर्नको निम्ति चुनाव निर्वाचन अपरिहार्य छ र एमाले पुरै मेची महाकाली अभियान सञ्चालन गरेर शासकहरूलाई अहिले जुन ढङ्गबाट चाहिँ नि वर्तमान सरकारले काम गरिरहेको छ तिनीहरूलाई खबरदारी गर्दै अगाडि बढ्यो।
अपरिहार्य
परिणामस्वरूप सरकारले निर्वाचन गराउने घोषणा गर्यो।
घोषणा
अहिले यो निर्वाचनको सबै कुराहरू प्रक्रिया सुरु भइसकेपछि हिजो आवश्यक नभएको जुन कथित संविधान संशोधन प्रस्ताव दर्ता गरेर मुलुकलाई खण्डित गर्ने जुन खालको प्रस्तावहरू चाहिँ सरकारले ल्यायो, हामीलाई अहिले मलाई एकदम हामी आफै लज्जित छौँ, म आफै लज्जित छु।
हिजो म यही विषयमा बिल्कुल लियो। ल, मलाई पनि त्यो विषयमा धेरै नै अब हिजो मात्रै मधेसी मोर्चा र सरकारबीच भएको वार्ताले सायद केही संविधानका केही बुँदाहरू संशोधन हुने भन्ने आएको छ। सायद केही संशोधन नभएसम्म त मोर्चा अहिलेको जो चुनावी प्रक्रियामा भाग लिँदैन। अनि यो अवस्थामा जुन प्रमुख प्रतिपक्ष छ नेकपा एमाले, त्यसले कस्तो भूमिका खेल्नुपर्छ? या अहिले सरकारले तिनकै आफ्नै एउटा जो मोनोपोली चल्न दिने हो या अहिले तपाईँहरूको पनि स्ट्यान्ड छ यसमा?
अब हेर्नु न, अब जसले हाम्रो संविधान घोषणा भइसकेपछि 240 वर्ष लामो सामन्ती शाही व्यवस्थाको अन्त्य गरेर त्यसलाई सदा सदाको निम्ति विदाई गरेर नेपाली जनताहरू जुन उत्साहको साथ होइन अगाडि बढे, आफूद्वारा आफू शासित हुने आफ्नो संविधान 90% भन्दा बढी आफूले निर्वाचित गरेका संविधान सभाका सदस्यहरूबाट हामीले चाहिँ नि भनौँ न लोकतान्त्रिक व्यवस्था भएका मुलुकहरूमा सबभन्दा बढी प्रगतिशील उत्कृष्ट संविधान हामीले चाहिँ बनायौँ, त्यसको घोषणा गर्यौँ।
भइसक्यो गरौँ
त्यो घोषणा संविधानको पाठ गर्न नपाउँदै मुठीभर मान्छेहरू, जनताबाट पराजित भएका मान्छेहरूले हाम्रो संविधान जलाउने काम गरे।
जलाउने
5 महिनासम्म नेपाली जनताहरूले त्यसैको नाममा जुन खालको कठिनाई होइन चारैतिरबाट नाकाबन्दी गरेर नेपाललाई असफल राष्ट्र बनाउने जुन प्रयत्न भयो त्यसलाई नेपाली जनताहरूले चाहिँ नि पराजित गरे। त्यस्ता व्यक्तिहरूलाई केन्द्रभागमा राखेर निर्वाचनको एक खालको प्रक्रिया सुरु भइसकेपछि फेरि उनीहरूलाई खुसी बनाउनको निम्ति, सत्तामा पुग्नको निम्ति होइन, सम्झौता गराउने आफ्ना गुरुहरूलाई खुसी बनाउनको निम्ति फेरि एक खालको सम्झौता भएको कुरो हिजो हामीले सुन्यौँ।
सुन्यौँ।
फेरि नेपाल जस्तो सानो भौगोलिक अवस्था रहेको चाहिँ नि देशमा एक महिनाको ग्याप राखेर जुन खालको चाहिँ नि होइन दुई चरणमा विभाजन गर्ने र त्यो कतिपय चाहिँ संविधान संशोधन पनि चुनाव पूर्व गर्नुपर्छ भनेर सरकारले जुन कुरो लिएको छ, यसको नियतमा खोट देखिन्छ।
चुनावलाई दुई चरणमा विभाजन गरियो, कोर्टदेखि
यसले चुनाव नगराउने हो कि भनेर जनतामा चाहिँ आशंका होइन फैलाउने काममा हामीले चाहिँ देखिरहेका छौँ।
आशंका
र मैले यो तपाईँहरूको चाहिँ नि यो च्यानल मार्फत, अनलाइन मार्फत म यो सरकारको यो खालको चाहिँ क्रियाकलापको चाहिँ घोर चाहिँ निन्दा र भर्त्सना गर्न चाहन्छु। र संविधान विरोध गर्नेहरूलाई जेलमा राखेर सजाय दिनुको सट्टा उनीहरूसँग पटक पटक चाहिँ
वार्ता गरेर सम्झौता गरेर चुनावी
सम्झौता गरेर मुलुकको चाहिँ नि सार्वभौमिकतालाई, राष्ट्रिय एकता, अखण्डता र चाहिँ नि देशको चाहिँ नि जुन ऐतिहासिक कालदेखिको चाहिँ नि सद्भाव छ त्यसलाई खलल पुर्याउने जुन काम गरिरहेको छ यो निन्दनीय छ।
सद्भाव निन्दनीय छ। यसमा एमालेको निम्ति केही अब भूमिका खेल्दैन त
होइन, एमाले भनिरहेको छ होइन, संविधान खास बेलामा संविधान संशोधन गर्नुपर्छ।
खास
जसले संविधान संशोधन नगरिकन समस्याको समाधान नहुने देखिसकेपछि मात्र संविधान संशोधन गर्ने कुरो, यो संविधान एकपटक लेखेपछि त्यो कहिले परिवर्तन नहुने दस्तावेज होइन, परिस्थिति अनुसार हुने कुरा हो।
होइन, परिवर्तन हुन्छ, परिस्थिति अनुसार फेरबदल गर्न सकिन्छ,
अहिले संविधान कार्यान्वयनमा नजाँदै केही केही असन्तुष्ट व्यक्तिहरूलाई, समूहहरूलाई खुसी बनाउने नाममा जसरी संविधान संशोधन गर्ने काम भएको छ।
नजाँदै
अब हेर्नुहोस्, तपाईँलाई म बताउन चाहन्छु, अङ्गीकृत नागरिकहरूलाई होइन, यद्यपि त्यो सरकारको नैतिकता भएको भए उसले राजीनामा गर्न सक्नु पर्थ्यो।
अङ्गीकृत
पहिलो पटक संविधान संशोधन गर्नको निम्ति उसले दर्ता गरेको त्यो प्रस्ताव उस सरकारले फिर्ता लियो, त्यो एमालेकै कारणले फिर्ता लियो।
फिर्ता
उनीहरूले त्यति बेला अङ्गीकृत नागरिकहरूलाई राष्ट्रका प्रमुख पदहरूमा लैजाने उनीहरूको माग थियो होइन, त्यसमा उनीहरू चाहिँ असफल भए।
लैजानुपर्छ भन्ने उनको एउटा माग
उनीहरूले जुन प्रस्ताव दर्ता गरेको थिए त्यो प्रस्ताव फेल भइसकेपछि, वापस लिइसकेपछि पुष्पकमल दाहाल प्रचण्डसँग नैतिकता छ भने लोकतन्त्रमा नैतिकताको ठुलो प्रश्न हुन्छ। हामीले यो ठुलो लोकतान्त्रिक मुलुकमा बसेर त्यही देखिरहेका छौँ, अरू अरू लोकतान्त्रिक मुलुकहरूमा त्यो देखिरहेका छौँ। ठुला ठुला घटना हुँदाखेरि सम्बन्धित मन्त्रीले जिम्मेवारी लिएर चाहिँ राजीनामा गरेको हुन्छ होइन।
गरेको।
यति ठुलो 3 महिनाभन्दा बढी त्यही तथाकथित संविधान संशोधनको प्रस्तावमा।